आज म एकदमै खुसीको महसुस गरिरहेको छु, किनभने एउटा हाम्रो एउटा सिन्कोनाको एसेटहरू हो। उज्जवललाई त अब पहिला नै अब एउटा सिन्कोना आइडल भइसकेको मान्छे हो, तर आज यो मेरो कला मेरो परिचयले अब एउटा हत्याउनु पुग्दाखेरि चाहिँ अब एकदमै खुसी छु, खुसी पनि छु। अब यो अडिसन चाहिँ हामीले जुलाई 1 तारिकदेखि सुरु गरेको, आजको दिनमा यो सेप्टेम्बर 3 तारिक चाहिँ फाइनल हुन पुग्यो। तर पनि अब खुसी लागेको छ, उज्जवलदेखि पनि धेरै खुसी लागेको छ। इफ्राइम जुनियर सेक्सनको नानी हो, ऊ एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। खुसी।
यो मेरो कला मेरो परिचय सिजन 5 मा हाम्रो कमान क्षेत्रहरूबाट कतिजनाले पार्टिसिपेसन गरेको थियो?
पार्टिसिपेट त धेरैले गरेको थियो, जसमा कि यो कमान एरियाबाट हाम्रो नानीहरूले 100जना एबभ चाहिँ गरेको थियो, 100जनाभन्दा बेसी नानीहरूले चाहिँ पार्टिसिपेट गरेको थियो। लास्टमा गएर चाहिँ हाम्रो नानीहरू चाहिँ दुईजना चाहिँ एउटा जुनियर सेक्सनमा डान्सिङमा, एउटा सिङ्गिङमा सिनियर सेक्सनमा चाहिँ हाम्रो उज्जवलले चाहिँ यो प्राइज हत्याउनु सक्यो। यसमा चाहिँ म खुसी छु, खुसी लागेको छ।
यो इफ्रामको हिजो अस्ति मात्रै इन्डिपेन्डेन्सको समयमा पनि एउटा भिडियो धेरै भाइरल भएको हो सामाजिक सञ्जालहरूमा, अनि आज आएर यो स्टेजमा है एउटा विजयता बन्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर हजुर हजुर, एकदमै खुसीको फिल भइरहेको छु, किनभने मेरो क्षेत्रको नानी हो नि त ऊ। ऊ नानी पनि फेरि अब घरमै एउटा लुकेर बसेको नानी हो इफ्राइम, होइन। जब मैले उसको आमालाई गएर अब एउटा नानीको एउटा अडिसन गराउनु लानुपर्छ भन्दाखेरि उनीहरूको आमाहरू अलिकति अन्कन्टिन्यू भयो। अब उनीहरूलाई के छ, हामी गाउँ बस्तीको नानीहरूलाई अब एउटा पैसाको त अब एउटा एफोर्ड गर्नु सक्दैन भन्ने कुरो लाग्छ, होइन। त्यही हुँदाखेरि त्यस्तो केही होइन भनेर चाहिँ मैले लगेर अडिसन गराएँ। आजको दिनमा उसले अडिसन गराएर यो 7th राउन्डमा उसले एउटा फिनालीमा एउटा जुनियर सेक्सनबाट एउटा विनर हुनु भनेको एउटा मामुली कुरो होइन। मलाई एकदमै एकदमै खुसी छु यो नानीदेखि। भविष्यमा गएर यो नानीले कुछ गर्छ, मैले देखेको छु यो नानीमा चाहिँ धेरै कला छ, धेरै कला छ, धेरै कला छ। यो नानीले चाहिँ हाम्रो साथ पायो भने चाहिँ यो नानी धेरै माथि शिखरमा पुग्छ भन्ने चाहिँ मलाई आशा लागेको छ।
तपाईँले भनिराख्नु भएको छ यी दुई कलाकारहरू हाम्रो क्षेत्रको एसेट हो भनेर भनिराख्नु भएको छ। अझै हाम्रो क्षेत्रमा अझै पनि ओझलमा रहेका यी कलाकारहरू छन् जसले प्लेटफर्म पाइरहेको छैनन्, ती युवाहरूलाई, ती नौजवानहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, म यही मेसेज दिन चाहन्छु, कलाकारहरू कुन जो कलाकारहरू चाहिँ प्रकाशमा आउनु सकेको छैन, जुन चाहिँ कलाकारहरू चाहिँ उहाँहरूलाई म यो बिन्ती गर्नु चाहन्छु, यो कलाकारहरू चाहिँ हामीसँग बसेर काम गर्नु सक्नुभयो भने चाहिँ उहाँहरू पनि यसरी अगाडि आउनु सक्नुहुन्छ। म छु त्यहाँनिर, म मेरो माध्यमबाट धेरै अब माथिसम्म पुग्ने एउटा बाटो छ। त्यो बाटो चाहिँ सिँढी चाहिँ कलाकारहरूले चढ्दै चाहिँ जानु पर्यो। लाने तान्ने मेरो काम, चढ्ने उनीहरूको काम हो।
प्यारेन्ट्सहरू जतिजना अब अकमकिन्छ, ठुलो स्टेजमा सक्दैन मेरो नानी भन्ने, उनीहरूलाई पनि के मेसेज दिन चाहनुहुन्छ?
हजुर, यो चाहिँ अब उनीहरूको त्यो हाम्रो गाउँ बस्तीको आमा बाबाहरू चाहिँ यस्तो हुनुहुन्छ, अब हाम्रो नानीहरू त्यो स्टेजमा गएर चाहिँ अब एउटा अब के भन्छ, अब के उनीहरूले अर्कै फिल गर्छ, किनभने मेरो नानीले सक्दैन मेरो स्टेजमा, त्यो स्टेजमा गएर मेरो नानीले पर्फर्म गर्नु सक्दैन भन्ने त्यो बाउआमाले चाहिँ त्यो सोचहरू हुन्छ। तर त्यो बाउआमाले चाहिँ त्यो सोच सोच्नु हुँदैन, किनभने जुन चाहिँ नानीहरूको एउटा डान्समा भयो, गीतमा भयो, उनीहरूको त एकदमै क्यापेसिटी भएको नानीहरू नि त उनीहरू, होइन। अब उनीहरू चाहिँ हाम्रो समाजको चाहिँ एउटा कर्णधार हो। यो कर्णधारहरू चाहिँ नानीहरू चाहिँ लाई चाहिँ आमा बाउले पनि एकदमै प्रोत्साहन दिनुपर्छ। आजको दिनमा यो नानीहरूलाई चाहिँ यो आज मेरो कला मेरो परिचय मात्रै उनीहरू विनर भएर घरमा बस्ने होइन, उनीहरूले कुछ गर्नुपर्छ, अझै क्लासहरू गर्नुपर्छ, होइन।
ठुलो प्लेटफर्म हो, हार जित हुन्छ, जतिजना हारेका छन् हाम्रो क्षेत्रबाट उनीहरूलाई के भन्न चाहनुहुन्छ एज अ गुरुको रूपमा?
यो हार्नेहरूलाई पनि म त्यस्तो चाहिँ उयो गर्नु चाहदिनँ। उनीहरूले पनि यो जितेको हो यो क्या। अब यो फिनालीमा आएर नाच्नु भन्ने कुरो चाहिँ मामुली कुरो होइन, होइन। उनीहरू फिनालीमा आएर नाच्नु उनीहरू हारेको होइन, उनीहरूको पनि जितै हो। तर उनीहरूले चाहिँ यो एउटा उनीहरूको कोसिस हुनुपर्छ, अझै मैले धेरैवटा प्रोग्रामहरू गर्नु सकोस्, होइन, धेरैवटा मैले यस्तो के भन्छ यो रियालिटी सोहरू गर्नु सकोस् भन्ने उनीहरूकोमा चाहिँ क्षमता हुनुपर्छ। प्लस मसँग बसेर काम गऱ्यो भने यो चाहिँ काम उनीहरूको पनि एउटा कला बढ्दै जान्छ।
हुन्छ, तपाईँ लामो समयदेखि हाम्रो क्षेत्रबाट पनि यी युवाहरूले हाम्रो क्षेत्रलाई चिनाइरहेको छ है।
हजुर
आजको दिनमा यसरी ठुलो प्लेटफर्ममा जित्दाखेरि हाम्रो जतिजना उनीहरूलाई सघायो, म के भन्न चाहन्छु सबैलाई?
हजुर, ए जति पनि यहाँनिर हाम्रो उज्जवल भयो, हाम्रो एकजना रबिना पनि हुनुहुन्छ, रबिना बहिनी पनि हुनुहुन्छ, उज्जवल, हाम्रो इफ्राइम, आराध्य बहिनी नानी पनि हुनुहुन्छ। तर उहाँहरूले जतिजनाले हाम्रो गाउँ बस्तीमा उहाँहरूले भोटिङ पनि राउन्ड थियो, 2 राउन्ड त भोटिङ राउन्ड थियो, जुन चाहिँ भोटिङ राउन्डमा उहाँहरूले उनीहरूको भोटिङ कार्ड दिएर जसमा कि उहाँहरूलाई सघाउनु भयो, उहाँहरूलाई पनि एकदमै आन्तरिक हृदयबाट म पनि एउटा कमानको छोरो हो, होइन, म एउटा कमानको छोरो हो, मेरो तर्फबाट पनि तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले आफ्नो क्षेत्रमा नेतृत्व गरेर यो ठुलो प्लेटफर्मसम्म काम गर्नुभयो।
हजुर। हजुर
अनि यी दुई कलाकारहरूलाई पनि हाम्रो कालिम्पोङ डायरी पक्षबाट एकदमै शुभकामना छ फ्युचरको निम्ति।
हजुर, ल धन्यवाद, धन्यवाद।
हुन्छ।